ए तपाईँलाई मैले मेरो घर हिँड्नुहोस् अनि छोरी लिएर जानुस् भनेर लिएर आएको हो। तपाईँलाई मात्रै रिस उठ्छ? तपाईँलाई मात्रै आउँछ रिसाउन? मलाई चाहिँ रिसाउन आउँदैन। ती छोरीमा जति तपाईँको अधिकार छ नि, त्योभन्दा बढी अधिकार त मेरो छ, मेरो। तपाईँले त्यो छोरीलाई जन्म मात्र दिनुभयो, तपाईँ त नाम मात्रको बाउ हुनुहुन्छ। कान्छीले कति दुःख गरेर बाउ आमाको माया दिएर हुर्काइन् र मैले उचित शिक्षा दीक्षा दिएर छोरीलाई कर्म दिन खोज्दैछु। त्यसैले तपाईँको भन्दा बढी अधिकार कान्छु र मेरो छ छोरीमा। जन्म दिनु मात्रै ठुलो कुरा होइन, कर्म दिनु पनि ठुलो कुरा हो, बुझ्नुभयो?
ए, मेरी छोरीलाई कर्म दिएर ठुलै धर्म गरिएछ भन्ने घमण्ड रहेछ नि तपाईँमा? परेको छैन मेरो छोरीलाई कर्म दिन, म आफै दिन्छु कर्म, बुझ्नुभयो? चाहे गिट्टी कुटेर हुन्छ कि बालुवा चालेर हुन्छ कि जस्तो दुःख गरे पनि म मेरो छोरीलाई कर्म दिन्छु। तपाईँले जति गर्नुभयो एकदमै धेरै धेरै धन्यवाद छ, बुझ्नुभयो? तपाईँ जस्तो पापीको घरमा मेरो छोरीलाई एक सेकेन्ड पनि राख्नु छैन, कुरो बुझ्नुभयो? बाहिर बाहिर असल बनेर भित्र कालो मन भएको मान्छेले कसरी मेरी कान्छीको मन जित्न सक्यो होला? पक्कै पनि राम्रो देखेर, रूप देखेर, लल्याङ फस्याङ गरेर चेपारो घसेर फसाएको होला होइन? छोरीलाई हुर्काई बढाइ गरेको पनि ठुली भएपछि बेच्दिन होला होइन?
तिमी यतिसम्म गिरेको सोच भएको मान्छे हौ भन्ने कुरा मैले थाहा पाएको भए तिमीलाई मैले मेरो घरमा कुनै पनि हालतमा ल्याउँदैन थिएँ। यस्तो घिनलाग्दो सोच भएको मान्छेसँग मेरो त्यति सफा मन भएकी बुढीले त्यत्तिका वर्ष कसरी बिताइन् होला? म पापीको घरमा तपाईँलाई बस्नु छैन होइन त? जानुस्। अहिले आएर म पापी भएँ होइन, आफ्नै श्रीमतीको पहिलाको श्रीमान हुनुहुन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि तपाईँको अशक्तता, तपाईँको अवस्थालाई देखेर दया माया लागेर मैले तपाईँलाई मेरै घर राख्छु भनेर लिएर आएको हुँ।